तिमीले ठुलो ठाउँ बन्छन्, दुई पैसाको काम छैन आफै ठुलो भन्छन्। जे गरौँ जसो गरौँ कसलाई मतलब छैन, देशको विकास नगराउने त्यो नेता होइन। जसले जे भने पनि भन्छन् लौ खतम, त्यसैले त हाम्रो देश बिग्रिनै भयो लौ। खतम खतम लौ खतम, आयो लौ खतम, लौ खतम लौ खतम, आयो लौ खतम।
लौ खत्तम।
ओहो रमाइली, दसैँ कस्तो भयो?
दसैँ दसैँ ठ्याक्कै दसैँ जस्तो भयो।
तिमीलाई भन्दा तिम्रो बुढोलाई चाहिँ दसैँ लाग्या छ क्या अरे?
अनि तिम्रो बुढीलाई नि त दसैँ लाग्यो होला नि त।
मेरो बुढीलाई त अमेरिका पठाइदिइसकेँ। मसँग त 6 महिना बसेपछि अमेरिकाको भिसा लाग्छ। तिम्रो पोइ त रमाइली अरूसँग लागेको छ। तिमी अब मसँग बिहे गर, तिमीलाई अमेरिका पठाइदिन्छु।
नेपालबाट कति टाढा छ अमेरिका, ल मलाई भन्नु त।
धेरै टाढा होइन, त्यही हिमाल उतापट्टि त चाहिँ हो नि।
हाम्रो देश अमेरिका र अस्ट्रेलियाको बिचमा पो रहेछ होइन त?
हो नि, मैले त सबैलाई त्यसै भन्छु।
अनि तिमी तरुनीसँग लाग्यौ भन्दैमा मेरो सोझो बुढा पनि अरूसँग लाग्छ त भने?
खै मैले त देखेको कुरा भन्दै हो, अरू आफै जान्नु।
ए आफ्नो बुढी पहिला गयो होला जुङ्गे बुढाको, अनि मेरो घर बिगार्नु खोज्छ व्यर्थैको।
साली, दसैँ कस्तो भयो त यसपालि?
एकदम झक्कास भयो नि। अनि भेना हजुरको?
यसपालिको दसैँमा बुढीले झगडा गरेर घर त युद्ध मैदानै भयो नि।
ए बिचरा, अनि मलाई सम्झिनु भएन त?
फोन पनि थिएन, फेसबुकमा याद पनि छैन, अनि कसरी सम्झिनु त?
तपाईँको बुढी पागल जस्तै छ, जोसँग नि भुत्ला भुत्ली खेलिहाल्ने हो, मलाई त डर लाग्छ।
त्यसलाई छोड्ने उपाय सोच्दैछु। ओहो, साह्रै पानीको प्यास लाग्यो। साली, जाऊ त त्यहाँ पसलमा गएर एउटा मिनरल वाटर लिएर आऊ त।
अरू पनि केही खाने कि पानी मात्र भिनाजु?
पानी लिएर आऊ न, पानी खाएपछि प्यास मेटिएला नि।
रमाइली भाउजू, ए रमाइली भाउजू, कहाँ गएको होला? हेत्तेरिका, चुप्पुल पो लगाएको रहेछ, कहाँ गएछन्? एकचोटि फोन गरेर हेर्नु पर्यो।
सरोजी डाँका पो रहेछ। हेलो,
हेलो रमाइली भाउजू, तपाईँ कहाँ हो?
तिहारको सपिङमा जाँदैछु, किन र?
बारीमा तपाईँको बुढाले स्मृतिसँग दसैँ मनाइरहेको छन् भन्न तपाईँको घरमा आएको।
ए हो र, मोबाइलले भिडियो खिचेर राख्न बाबु।
ए हस् हस् हस्, म त्यसै गर्छु। ल ल।
ल ल ल ल, छिटो लिएर आइहाल है।
भेना यी पानी खानु।
खोलेर दिउँ कि आफै खोल्नुहुन्छ?
सिल त मै खोल्छु साली। आहा, कस्तो आनन्द आयो साली, तिमीले ठुलो गुण लायो टाइम मिलाएर।
तपाईँ भन्नुहोस् मात्र भेना, म मेरो मुटु नै झिकेर दिन्छु नि।
त्यो दिन पनि आउँछ के साली?
ओहो भेना, बारी खन्दै।
अँ खन्दै, तँ पनि खन्दै नि त एकछिन।
मलाई त यो कोदालो समाउन पनि आउँदैन, यसो बजारतिर जान लागेको गएँ म।
गइहाल्न त, खानाको काल।
म पनि गएँ भेना, यसो काम थियो।
ल ल बिस्तारो जाऊ तिमी पनि।
ल ल हुन्छ।
के गर्नु, छिटो बिहे गरिएछ, अर्को बिहे गरौँ भने पनि छोराको बिहे गर्ने बेला भइसक्यो।
भेना भेना, एउटा कुरा भन्नुपर्ने थियो।
के कुरा भन् छिटो।
यो जग्गा बेच्ने हो,
साले 500 निकाल, यो जग्गा अहिले दिन्छु। 500 नहुनेको यत्रो फुर्ती।
मैले किन्ने होइन के भेना, अर्को मान्छे छ मसँग जग्गा किन्ने।
ए तँ पनि दले बनेको? यो देश बिगारेको दले, घुसखोरी, भ्रष्टाचारी, कमिसनवालाले। तँ पनि गइहाल, फेरि मेरो रिसमा पर्लास् है टाइम मिलाएर।
कसैलाई नउठ्ने रिस तिमीलाई नै उठ्दो रहेछ, गएँ म।
गइहाल न त, कसलाई सुनाएको तैँले?
ओहो स्मृति, तिहार पनि आइसक्यो, देउसी खेल्न जाने होइन भने पोहोरको जस्तो कस्तो रमाइलो हुन्छ है। गैँटो घुमाएर।
ए देउसी नखेल्ने म त।
अनि के भैलो खेल्ने त?
ए जाडो छ, म त सुतिरहन्छु।
ए कोसँग?
तेरो बाउसँग।
ए साँच्चै हो र बाउसँग लभ परे? त्यसो भए सानीमा भन्नु पर्यो होइन त? हाम्रा बा पनि लभ गर्न त खप्पिस छन्। आखिर बाउ कसको हो? रिठेको हो। गैँटो घुमाएर।
होइन, तिमीहरूको बाउ छोरालाई लभ गर्ने बिहे गर्ने बाहेक अरू आउँदैन क्या हो?
ल त्यसो भए भन त, अस्ति भर्खर चिनबाट ठुलो मान्छे आएको थियो नि, तिनका नाम के हो?
थाहा छ।
थाहा छ अरे। ल थाहा छ भने के हो ल उहाँको नाम भनिदेऊ त।
तेरा बाउ।
तिहारमा गोरुको पूजा किन गर्छन् थाहा छ?
भाइटिकामा सप्तरङ्गी टिका किन लाउँछन् थाहा छ?
मेरो दिदीबहिनी छैनन्, टिका लगाएको भए पो थाहा हुनु। गैँटो घुमाएर।
म लगाइदिन्छु तेरो बाउ छोरालाई टिका। अँ।
खोइ सरोज पनि कति बेर लाग्यो, आएन त। खोइ गरिस्?
भिडियो चाहिँ गर्न मिलेन, बल्ल बल्ल रेकर्ड चाहिँ गरेर ल्याइदिएको छु, सुन्नु त ल।
खोइ खोइ
रमाइली भाउजू, मेरो बुढो जतिको सोझो कोही छैन भन्नुहुन्थ्यो नि।
यी पुरुषका जातलाई कहिले पनि विश्वास गर्नै नसकिने रहेछ।
खोइ 500 दिनुहोस्, यत्रो दुःख गरेको छु, अब देउसी खेल्न आएँ तपाईँले तिहारमा त्यही 500 दिने हो।
यसपालि देउसी खेल्न आउनु, फेरि अर्को 500 दिउँला।
ए नआउ कि, सरोजले पैसा एडभान्समा लैसकेको छ भन्नुहुन्छ तपाईँ। ए गएमा।
होइन, मेरो मायामा के कमी भएको छ र यी बुढालाई? अब एकचोटि यी बुढालाई रङ्गे हात समातेर डिभोर्स हानिदिनु पर्यो। अँ तिहार पनि आइरहेछ, यही गर्दा बेस हुन्छ।
अहिले पानी प्यास लागेको छ, पानी ल्याउ न, कस्तो थकै लागिरहेछ भने।
बुढा, अब तिमीले दुःख गर्ने दिन गयो। यसरी मरिमरि बाँझो खेत खन्नु पर्दैन अब।
दसैँको चिट्ठा पऱ्यो कि क्या हो बुढी, तिमीलाई टाइम मिलाएर।
त्यस्तै सोच न। हिँड जाउँ अब भित्र, खाना खाएर सुतौँ। छोरो पनि खाना खाएर सुतिसक्यो।
अब मैले कसरी दुःख गर्नु पर्दैन, बाँझो खन्नु पर्दैन भन भने कि तँ भन न मलाई।
अहिले भन्न मिल्दैन, भोलि भन्छु। अब सुतौँ, जाउँ, हिँड्नुहोस्।
ल जाउँ।
ए बुढा, ए बुढा, यहाँ आऊ त।
के भयो, किन कराइराखे?
यहाँ सुन बुढा, अब हाम्रो घरको आँगन पनि राम्रो छैन, पल्लो घरको छतमा काम छ, हिँड त्यतै जाउँ।
ए अर्का घर जाँदिनँ म, त्यो पनि आज भाइटिकाको दिनमा।
काम छ कि त्यहाँ एकछिन काम छ, चिट्ठा खुल्दैछ अरे के।
ए चिट्ठा भए त जाउँ जाउँ, टाइम मिलाएर।
जाउँ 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 जाउँ।
त्यत्तिकै किन समातेर ल्याएको के तिमीले मलाई?
यहाँ हजुर पनि यहाँ इम्पोर्टेन्ट काम छ, त्यत्तिकै ल्याउँछु म। ल हिँड्छु, ल यहाँ बस।
हे तेरी, होइन के बुढी, के गरे यो तिमीले? मैले त कुरै बुझिनँ त।
तिमीलाई मैले यहाँ भाइटिका लाउन ल्याएको होइन है बुढा, यो जुत्ता खोलेर उता त राख।
ल
अब मजाले भाइटिका लाउनु पर्छ।
ए मेरै बहिनीहरू आउँदैछन्,
तिम्रो मात्रै बहिनी होइन, धेरैका बहिनीहरू आउँदैछन् यहाँ आज तिमीलाई टिका लाउनलाई। उठ, अब म यो गलाइ चाहिँ मिलाउँछु। मजाले यहाँ बस्ने, बहिनीहरूलाई यहाँ राख्ने, मेरो बुढो चाहिँ यहाँ बस्ने। अब यी यसरी मजाले। देवी बहिनी टिकाको सारदम लिएर आऊ त नानी। ल अरू बहिनीहरू नि सबैजना आउनुहोस् त। ल ल यहाँ आएर बस नानी, यहाँ ल यहाँ बस।
खै म त उता बस्छु, दिदी तपाईँ यता आउनु।
ल ल,
म यिनीहरूसँग टिका लाउँदिनँ, म आफ्नै बहिनीहरूसँग लाउँछु।
म विदेश जाँदैछु, श्रीमान विदेशमा हुने अनि अहिलेसम्म बिहे नहुने, तिमीसँग अनैतिक सम्बन्ध राख्न खोज्ने सम्भावना भएका हाम्रा गाउँका यिनीहरू सबैसँग टिका लगाइदिएपछि म ढुक्क हुन्छु।
मेरो त एउटा दाइ बढ्नु भयो, 5वटा दाजुभाइ हुने भयो।
भाइटिका लाएपछि त आफ्नै दाइ जस्तो हुन्छ। अरे बाफ्रे बाफ्रे, मेरो नि एउटा दाइ बढ्नु भयो।
मेरो त दाइ पनि छैन, आफ्नै दाइ जस्तो लागिरहेछ।
दक्षिणा आउँछ नि त।
रमाइलो भाउजू कारण लागेको, नत्र आउने थिएन म त।
बुढा, म अब बल्ल खतरा मुक्त भएँ। अब कुवेत जान्छु, 2 वर्षपछि आउँछु। अब यिनीहरू सबैले हजुरलाई भाइटिका लगाइदिन्छन्।
श्रीमतीज्यू, यिनीहरू मात्रै हो कि वल्लो पल्लो घरको अझै बाँकी छ?
ल बहिनीहरू, अब दाइलाई मजाले टिका लगाइदिनुहोस् तपाईँहरूले।
ल ल ल टिका लगाइदिउँ, पहिला पानीले छेकौँ। ल तिमी उठ त, यो टेबल उता राख त। ल दिदीको पछि पछि हिँड।
ल लौ दक्षिणा, ल लौ दक्षिणा।
आजबाट मलाई बहिनी बनाएकोमा मेरो दाईहरूलाई धन्यवाद छ।
तिमीले झुक्काएर भाइटिका लायौ तै पनि ठिकै छ।
मैले त बाउले गडबड गर्लान् भनेर मात्र, नत्र त म टिकै लाउने थिएन। गैटो कुमार के गर्नु, बाउले गाह्रो पारे।
म त खुसी छु दुईजना दाईहरू भेटेर। ह्याप्पी तिहार।
ह्याप्पी तिहार।
ल बुढा, घरको चिन्ता गर्नु पर्दैन, म अब कुवेत जान्छु। 2 वर्षमा 12-15 लाख कमाएर ल्याउन सकेँ भने यो जस्ताको छानो फेरेर पिल्लर ठड्याएर घर बनाउने सोच छ मेरो।
ल बुढी, तिमीले घरको चिन्ता लिनु पर्दैन। म पनि मलेसिया ट्राई गर्दैछु, मिलो भने म पनि जाने।
आमा राम्रोसँग जानु है।
ए तँ के बच्चा जस्तो रोइरह भने?
यो यसको बुढी माइतबाट नआएर रोक्यो।
ए यसले रोएर चिन्तै चिन्ता दिने भयो कि फेरि। ल बुढा, म गएँ अब विदेश, राम्रोसँग बस रिठे। ल छोरा राम्रोसँग बस, अब घरको हेरविचार गर। ल बुढा राम्रोसँग बस्नु है, म गएँ विदेश अब।
ल आमा राम्रोसँग जानु है, त बेला बेला फोन गर्नु।
ल ल ल ल बस, ल ल है बुढा।
बा म पनि ससुराली गएर बुढीलाई लिएर आउँछु है।
अब म तिहारपछि दसैँ मनाउने भएँ। हेलो, कता हो शर्मिला? ए ल ल ल ल ल, अजिङ्करको आएर दैवले पुर्याउँछ भने ठ्याक्कै हो रहेछ। ए आयो, ल बस बस। हेर न, टाउको दुख्र मर्नु भयो, मालिस गरिदेऊ न एकछिन।
किन के भएर दाइ?
के हो के हो, जाउँ हिँड भित्रै, टाउको मालिस गरिदेऊ न शर्मिला।
ओहो यो मालाले अप्ठ्यारो होला नि त।
हँ केटीको चप्पल?
अलिकति सन्चो भयो।
दाइ के गर्नु त्यस्तो, पाप लाग्छ तपाईँलाई, छोड्नु।
त्यस्तो जबरजस्ती टिका लाएर हुन्छ र? न रगतको नाता न भावनाको नाता। तर बुढीले जे गर्नु ठिक गरे समाजको अगाडि, तर हामी दाजुबहिनी।
दाइ त्यस्तो नगर्नु न, मलाई डर लाग्छ, फेरि तपाईँको बुढी र छोराले थाहा पायो भने।
बुढीले हामीलाई सजिलो बनाएर गएकी छ। को आयो कि ससुराली गएको छोरो छिटै फर्केर आएछ?
को आयो? ए तिमी?
के हो पारा बुढा? तिमीलाई खुर्को लार भित्र हिँड। तिमीलाई शर्मिला, खास कुरो के हो ल भन त। म विदेश जान्छु भनेर तिमीलाई परीक्षा लिएको हो, बुझ्यौ? आफ्नो बुढोलाई यस्तो अवस्थामा भेटिएला भनेर मैले कल्पना पनि गरेको थिइनँ। मैले चाहेँ भने तिमीहरू दुवैजनालाई मार्न पनि सक्छु। तिमीहरूलाई आफ्नो जीवन उपहार भयो। तिमीहरू दुईजना यो घरबाट निस्केर गइहाल। हे भगवान, मेरो जिन्दगी लौ खत्तम नै भयो।
आयो लौ खतम, लौ खतम, लौ खतम, आयो लौ खतम।
लौ खत्तम।